भर्चुअल बैठकको सभापतित्व गरिरहनु हुने आदरणीय गुरु र यसै गरी सबै धर्मगुरुहरू र सबै विशिष्ट व्यक्तित्वहरूमा छ्याजालो नमस्कार। मैले अलिकति यहाँ मेरो मिसअन्डरस्ट्यान्डिङ के भयो भने ध्रुव दाइले चाहिँ 10 मिनट म्याक्सिमम् 7 मिनट भन्नुभएको थियो, फेरि होस्टले चाहिँ 3 मिनट भन्नुभयो। त्यसैले म सकेसम्म छोटाउने प्रयास गर्छु र मैले चाहिँ पावर पोइन्ट गर्ने विचार गरेको थिएँ, तर टाइम थोरै भएको हुनाले गरिनँ। र अब गुरुङ बुद्धिज्मको विषयमा परिषदले जुन अवधारणा ल्याएको छ यो चाहिँ एकदमै सान्दर्भिक छ, राम्रो छ, किनभने गुरुङको पहिचान नै पृथक हो। र गण्डकी प्रदेश को विषयमा म विषय प्रवेश गरिहाल्छु। यसमा के छ भने वर्तमान गण्डकी प्रदेशलाई मूल थलो बनाई बसोबास गर्ने र यसै भूगोलबाट विभिन्न कारणले देश विदेश एवं अन्यत्र बसोबास गर्नुहुने गुरुङ जातिको ऐतिहासिकता र वर्तमान अवस्थितिका बारेमा छलफल गरिरहँदा समुदायको मुख्य पहिचान धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा एवं सामाजिक मान्यता नै प्रमुख विषय हुन्। त्यसै अन्तर्गत गुरुङ जातिले स्वीकार गर्दै आएको बुद्ध धर्म पद्धतिका बारेमा गुरुङ बुद्धिज्म विषयमा गण्डकी प्रदेशको तर्फबाट सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद। गण्डकी प्रदेशमा 11 जिल्ला छन् र 11 जिल्लामा नै गुरुङ जातिको बसोबास रहेको छ र पछिल्लो जनगणना अनुसार करिब 5,60,000को हाराहारीमा गुरुङ जातिको जनसङ्ख्या सार्वजनिक गरिएको छ। उक्त जनसङ्ख्याको करिब 50% अहिले पनि यसै प्रदेशमा बसोबास गर्छन्। देशको पुनर्संरचनालाई आधार बनाउने हो भने हाल गण्डकी प्रदेशमा 85वटा स्थानीय तहहरू निर्धारण गरिएको छ। र गुरुङ जातिको धर्मचेतनाको विषयमा चाहिँ गुरुङ जातिको सामाजिक विकास र धार्मिक चेतना विकासको खासै लेखहरू भेटिँदैनन्, प्रमाणहरू पनि भेटिँदैनन्। तर नेपाल क्षेत्रको प्रवेशपछि भने सामाजिक विकासको प्रक्रियामा मुस्ताङको घुर्स्यम्बो गुफा 8औं शताब्दी र मनाङको मिलारिपा गुफा मठ 11औं शताब्दी जो भ्राका क्षेत्रमा पर्छ, हामीले ङचे हिउल पनि भन्छौँ, ले गुरुङ जातिमा परम्परागत बौद्ध धर्मको प्रारम्भिक चेतना विकास भएको पाइन्छ। त्यसभन्दा अगाडि गुरुङ जातिको बौद्ध परम्पराकै प्रारम्भिक स्वरूप प्री हिस्टोरिक बोन, इन्द्रुङ बोन र बोन शेर्मा अर्थात् न्यू बोन जस्ता धार्मिक अनुष्ठान अर्थात् प्रकृति प्रदत्त धार्मिक अभ्यासहरू गरेको थुप्रै प्रमाणहरू सतहमा आएको छ। गुरुङ बुद्धिज्मले अलिकति यो बुझ्नुपर्ने कुरा पनि हो हामीले। र प्रदेशमा बसोबास गर्ने जनसङ्ख्याको यो गण्डकी प्रदेशमा बसोबास गर्ने गुरुङहरूको जनसङ्ख्याको करिब 70% ले हालको अवस्थामा बौद्ध पद्धतिलाई स्वीकार गरेको पाइन्छ। तर बौद्ध संस्कारमा एकरूपता भने देखिँदैन। गण्डकी प्रदेशभित्र अभ्यासकर्ताहरू लामाजीहरूले आफआफ्नो गुरु नियम अनुसार अनुष्ठान गर्ने गरेको पाइन्छ। गुरुङ बुद्धिज्मको अवधारणा आउनु सुखद विषय हो, तर गुरुङ बुद्धिज्मको आधारित दर्शन के रहने भन्ने विषय प्रमुख हो। गुरुङ समुदायले सदियौंदेखि जीवनशैलीका रूपमा अभ्यास गर्दै आएका सांस्कारिक विषयहरूमा बहस गर्नु अति आवश्यक देखिन्छ। र यसको विषयमा हामीले के भन्नुपर्छ भने धर्म भनेको जीवनसँग मात्रै सम्बन्धित हुन्छ, समुदायसँग सम्बन्धित हुँदैन। यो इन्टरनेसनल मेथड पनि हो र यो एन्थ्रोपोलोजीको अवधारणा पनि हो। धर्म हामी जीवनसँग मात्रै सम्बन्धित छ, संस्कार चाहिँ समुदायसँग सम्बन्धित हुन्छ। त्यसैले लामा गुरुहरूले भन्ने गरेको जुन शास्त्रमा छैन भन्ने एउटा शब्दावली परेको हुन्छ, यो चाहिँ यसले चाहिँ समुदायलाई प्रतिनिधित्व गर्दैन। त्यसलाई यो विषयमा पनि अस्तो डाक्टर मेघी हाम्रो यहाँ हुनुहुन्छ, उहाँले चाहिँ जुन एडिटिङ गरिराख्नु भएको छ, उहाँले पनि यो विषयमा अलिकति ख्याल गरिदिनु पर्ने हुन्छ। जस्तो गुरुङहरूको संस्कार विकासलाई हेर्ने हो भने क्याब सिभिलाइजेसन, सिपर सिभिलाइजेसन, यसै गरी hamlet civilization, village civilization, state civilization हुँदै अहिले हामी ग्लोबल सिभिलाइजेसनमा छौँ। यो पद्धति सभ्यता विकासको क्रममा यो सभ्यताहरू अगाडि आउँछ र यसको विचरण सँगसँगै धर्म, संस्कृति र परम्परा प्रथाहरू स्थापित भएको पाइन्छ। यो सिभिलाइजेसनलाई चाहिँ गुरुङ बुद्धिज्मले भुल्नु हुँदैन। हामी सतहमा आएर कुरा गरिरहँदाखेरि पनि गण्डकी प्रदेशमा यी कुराहरू अक्षरशः पालना हुन्छन्, यो सिभिलाइजेसनले विकास गरेको कुराहरू। र तिब्बतको माउन्ट मुर्दो क्षेत्रको ग्यारोङ भूमिबाट ग्यारलोङ जातिको निरन्तरता नै गुरुङ हो कि भन्ने विषयमा पनि गुरुङ बुद्धिज्मले हामीले जुन नाम गरेको छौँ, तमु शब्दलाई हामीले यति बेला चाहिँ अलिकति प्यासिभ राखेर गुरुङ बुद्धिज्म नै भनेर राखेका हुनाले गुरुङ र यो ग्यारलोङ बिचको सम्बन्ध छ कि छैन, यो माउन्ट मुर्डोमा अहिले पनि त्यहाँ छ, तर उहाँहरूले आफूहरूलाई टिबेटियन भन्नुहुन्न त्यहाँको ग्यारलोङहरूले। त्यो विषयमा पनि अनुसन्धान गर्नुपर्ने आवश्यक हुन्छ र गुरुङ बुद्धिज्मको नामाकरणलाई सार्थकता दिनुपर्ने हुन्छ। गुरुङ जातिमा बौद्ध धर्मको प्रभाव कहिलेदेखि सुरु भयो भन्ने कुरा अघि मैले जानकारी गराएँ। 8औं शताब्दीमा गुरु पद्मसम्भव मुस्ताङको बाटो हुँदै टिबेट जाँदाखेरि कोबाङको घुस्यम्बो धौलागिरी हिमालको फेदमा उहाँले आसन जमाएर बसेको एउटा गुफा छ।
त्यहाँ अहिले पनि वैशाख पूर्णिमामा र बुद्धको तिथिहरूमा चाहिँ विशेष पूजा हुने गर्छ। र त्यति बेला नै मुस्ताङमा भएका गुरुङहरूमा जो साउथ माइग्रेट नहुँदै त्यति बेला नै त्यहाँ बुद्ध धर्मको अथवा बौद्ध परम्पराको चाहिँ प्रभाव परेको हो कि भन्ने एउटा खालको चाहिँ आएको छ। र अर्को कुरा हाम्रो भाषामा हामीले ngचे हिउल भन्छौँ, पाँचथुम राज्य भन्छौँ मनाङको उत्तरी मनाङमा, त्यो चाहिँ खेमजङजीले अझै बढी व्याख्या गर्नुहुन्छ यसको बारेमा। त्यो ngचे हिउलको भ्रागा क्षेत्रमा एउटा मिलारेपा क्याप छ, त्यो क्याप चाहिँ 11औं शताब्दीको भनेर त्यसको आर्कियोलोजिकल एप्रुभमेन्ट पनि भइसकेको छ। र त्यो त्यति बेला पनि गुरुङहरूको बसोबास भए हुनाले गुरुङहरूको बौद्ध धर्मसँगको सामिप्यता र यसको तिथिमितिलाई पनि बुद्धिज्म, गुरुङ बुद्धिज्मले चाहिँ निर्कुल गर्नुपर्ने हुन्छ। त्यो कुरालाई पनि अनुसन्धानको विषय हामीले बनाउनुपर्छ र गण्डकी प्रदेशबाट त्यो पहल भइरहेको छ। र त्यस्तै गरेर तपाईँको चाहिँ अहिलेको वर्तमान हामीले स्वीकार गरिरहेको धर्ममा निङमापा, काग्यु, साक्यापा, गेलुक सम्प्रदायसँग चाहिँ सन् 1988मा दलाई लामाज्यूले गर्नुभएको सारनाथ सम्मेलनबाट बोन संस्कारलाई पनि मान्यता दिएर पाँचौं सम्प्रदायको रूपमा स्वीकार गरेको पाइन्छ। त्यसैले गुरुङ बुद्धिज्मभित्र आउने बोन संस्कारहरूको जुन विषय छ यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने देखिन्छ, किनभने यो 1986मा सारनाथ सम्मेलनमा दलाई लामाले नै बोन संस्कारलाई पनि अथवा बोन पद्धतिलाई पनि आफ्नो एउटा सब्जेक्ट मानेर त्यसको पठन पाठन सुरु गरेको छ र गुरुहरूलाई अझ बढी यो कुरा ज्ञान होला। र यसै गरी अनुसन्धानले के देखाउँछ भने 11औं शताब्दीमा कुँवर हिउल अथवा सासे घान्द्रुक भनेर हामी भनिन्छ, त्यहाँ चाहिँ थिम्चे थरका थेलम भन्ने पहिलो गुरुङ लामा हुन् भन्ने खालको चाहिँ प्रमाणहरू भेटिएको छ। गुरुङ बुद्धिज्मको कुरा गरिरहँदाखेरि हामीले गुरुङ बुद्धिज्मभित्रको पहिलो लामा अथवा पहिलो अभ्यासकर्ता को हो भनेर पनि खोज्नुपर्ने हुन्छ। र हामीहरूको रिसर्चले चाहिँ कुँवर हिउलको उहाँ चाहिँ 11औं शताब्दीमा उहाँले मुस्ताङमा गएर लामा पढेर घान्द्रुकमा आएर लामा पद्धतिलाई चाहिँ विकास गरेको पाइन्छ र उहाँको चाहिँ स्थानीय रैथाने नाम चाहिँ अहिले पनि थेलम भनेर चाहिँ भन्ने गरेको पाइन्छ। घान्द्रुकको वृद्धहरूसँग सोध्नुभयो भने यो कुरा एकदम स्पष्ट हुन्छ र विशेष गरेर अझै घान्द्रुकको गरब्ज तेलमे र थिम्चेहरूसँग सोध्नुभयो भने यो कुरा चाहिँ स्पष्ट पाउँछ। त्यसैले गुरुङ बुद्धिज्ममा गुरुङको पहिलो लामाहरूको स्थान के रहने अथवा गुरुङ गाउँहरूमा यो अभ्यासलाई, यो परम्परालाई विकास गर्ने लामा गुरुहरूलाई पनि हामीले बिर्सनुहुन्न भन्ने कुराहरू मेरो यो चाहिँ अलिकति सुझाव र मेरो पनि हो, अलिकति कुरा पनि हो। र यस्ता विभूतिहरूलाई हामीले महत्त्व दिनुपर्ने हुन्छ। र गुरुङ बुद्धिज्मको निर्देशित आधार के रहने भन्ने हुन्छ। हामीले गुरुङ बुद्धिज्म त एउटा यो बडा चाहिँ क्याची नाम पनि हामीले त इस्टाब्लिस गरेको छौँ, त्यसको जिम्मेवारी आदरणीय ध्रुव दाइले ल गण्डकीलाई तिमीले चाहिँ अलिकति यसो खोज अनुसन्धान गर्नुपर्छ भाइ भन्नुभयो र मैले चाहिँ दाइको कुरा पनि काट्न सकिनँ र यो विषय पनि मलाई राम्रो लाग्यो। तर यसको दर्शनको यसको चाहिँ के रहने भन्ने विषय चाहिँ मलाई पनि लागेको कुरा त्यो हो कि यसको निर्देशित आधार के रहने। यो गुरुङ बुद्धिज्म जस्तो हामीले के बुझ्नुपर्छ भने भियतनाममा गयो भने भियतनामी बुद्ध धर्म छ, अहिले हामीले अङ्गीकार गरिरहेको टिबेटियन बुद्ध धर्म हो भन्ने कुरामा दुई मत नरहला। त्यस्तै गरेर थाइल्यान्डमा, श्रीलङ्कामा जहाँ जहाँ बुद्ध धर्मको विकास भएको छ त्यहाँको स्थानीय पद्धतिलाई उहाँहरूले चाहिँ प्रमुख दर्शनको चाहिँ केन्द्र बनाउनु भएको छ। त्यसैले गुरुङ बुद्धिज्मभित्र हामीहरूको चाहिँ निर्देशित आधार के रहने, यो गुरुङ बुद्धिज्मलाई केले निर्देशन गर्छ भन्ने कुराहरू हो। त्यसै गरी मेरो आफ्नो विचारमा चाहिँ जति पनि धर्मगुरुहरूले काम गर्नुहुन्छ र गुरुङ समुदायभित्र गण्डकी प्रदेशमा अहिले पनि चलिरहेको र नेपालभरि नै गुरुङहरूले चलाइरहेको तीनवटा चाहिँ आधारहरू देखिन्छ। एउटा लोकोर, एउटा रिकोर र न्हेकोर। यो तीनभित्र धर्म पनि पर्छ र हाम्रो संस्कार पनि पर्छ, हाम्रो संस्कृति पनि पर्छ। र यो लोकोर अब सबैले मान्नुहुन्छ 12वटा लो र लामा गुरुहरूले अथवा हाम्रो चाहिँ यो बुद्ध र बौद्ध धर्म परम्पराभित्र र बोन धर्म परम्पराभित्र चाहिँ लोकोरको महत्त्व अत्यन्तै रहन्छ। त्यसै गरेर हिकोर हामी वंश पद्धतिमा विश्वास गर्छौँ, त्यो हिकोर चाहिँ हामीले बुझ्नुपर्छ। यसले चाहिँ यही धर्मलाई चाहिँ अलिकति प्रश्रय दिन्छ र धर्मलाई अहिले चाहिँ व्यवस्थित गर्नको लागि यसले चाहिँ यो आधार तयार हुनसक्छ भन्ने मेरो भनाइ हो। र यसै गरी हेकोर, हामी हेकोर मामा चेला फुपू चेला गर्छौँ। अघि आदरणीय पुष्प दाईले आस्योटलाको कुराहरू ल्याउनु भयो, क्रसको कुराहरू ल्याउनु भयो, यसै गरी मोचमीको कुराहरू ल्याउनु भयो, यो सबै हेकोरभित्र पर्छ। यसलाई एउटै शब्दमा यसको आधार, यसको निर्देशित आधार चाहिँ गुरुङ बुद्धिज्मले तयार गर्नै पर्ने हुन्छ। र यो तीनवटा आधार बनाइयो भने यसले चाहिँ पक्कै पनि यसले चाहिँ अरू विषयमा चाहिँ प्रश्न उठाउन दिँदैन। हामी गुरुङ बुद्धिज्मले तीनवटा निर्देशित आधारहरू मान्छौँ, त्यो भनेको लोकोर, रिकोर र हेकोर हो। यो भित्र पर्ने कुराहरूलाई हामीले स्वीकार्छौँ भनेपछि सबै कुराहरू पर्यो। अघि दाइले भन्नुभएको थियो तमाङसँग हाम्रो कतिपय कुराहरूमा सामिप्यता छ, त्यो कुरालाई पनि यसले नै तपाईँको चाहिँ निर्देशित गरिराखेको हुन्छ। र यसै गरी 8औं शताब्दीभन्दा पहिले गुरुङ समुदायले तीन किसिमको प्राकृतिक धर्महरू मानेको पाइन्छ। 8औं शताब्दी भ्रिकुटीलाई आधार मान्ने हो भने 6औं शताब्दीलाई हामीले आधार मान्न सकिन्छ। ऐतिहासिक कुरामा तिब्बतमा बुद्ध धर्म प्रचारको रूपमा भ्रिकुटी लिच्छवीकालीन भ्रिकुटीको 5औं 6औं शताब्दीको कुरा आउँछ भने आधिकारिक रूपमा गुरु पद्मसम्भवले नेपालबाट भारतबाट तिब्बत जाँदाखेरि जानुभन्दा अगाडि र निङमापा सम्प्रदायको स्कुल सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ तीनवटा तपाईँको चाहिँ प्राकृतिक धर्महरू अस्तित्वमा पाइन्छ। जस्तो प्रिहिस्ट्रिक बोन, अहिले हाम्रो पछुहरूले जुन गर्नुहुन्छ त्यो प्रिहिस्ट्रिक बोन हुन्छ। इन्द्रुङ बोन जो क्याभरीहरूले गर्नुहुन्छ त्यो इन्द्रुङ बोन पद्धति पनि हामीले मानिराखेको छौँ। यसै गरी बोन शेरमा जो गुरु दलाई लामाले मान्यता दिनुभयो त्यो चाहिँ बोन शेरमा हो, त्यो चाहिँ हाम्रो बोन लमहरूले त्यसलाई त्यसकै आधारमा काम गरिराख्नु भएको छ। यसैले विकास गरेको सामाजिक मान्यता को गुरुङ बुद्धिज्ममा कहाँनिर स्थापित गर्न सकिन्छ भन्ने अलि बढी जटिल विषय हो यो चाहिँ, किनभने गण्डकी प्रदेश यति संवेदनशील क्षेत्र हो कि गुरुङको विषयमा हामीले गण्डकी प्रदेशको गुरुङ समुदायलाई जो अहिले यहाँ विचरण गरिराख्नु भएको छ उहाँहरूलाई हल्का रूपमा लिन चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसले गर्दा यी विषयहरूमा हामीले अलिक खुलेरै संवाद गर्नुपर्ने हुन्छ, अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। अर्को कुरा, हाम्रो दर्शन के रहने, हाम्रो गुरुङ बुद्धिज्मको फिलोसफी के रहने भन्ने प्रश्न चाहिँ एकदमै आउँछ। अहिले अब अघि जेनजीको कुराहरू आयो, भोलि डेल्टा अल्फा आउला, उहाँहरू अझै बढी सार्प माइन्डको आउला, उनीहरूले क्वेसन राख्थेला कम्युनिटीलाई। त्यसले गर्दाखेरि हाम्रो दर्शन के हो, गुरुङ बुद्धिज्मको दर्शन के हो भन्ने विषय मैले उदाहरण दिइहालेँ कि अब टिबेटियन बुद्धिज्ममा जस्तो हिनयानमा हाम्रो धार्मिक केन्द्र भनेको भगवान बुद्धलाई मात्रै हिनयानीहरूले चाहिँ मानिराखेको छ भने वज्रयानीहरूले अथवा महायानीहरूले चाहिँ भगवान बुद्धसहित गुरु पद्मसम्भव, त्यसै गरी चेङ्ग्री सेक, त्यसै गरी विभिन्न किसिमको डाइटिजहरूलाई उहाँहरूले केन्द्रीय देवताको रूपमा मान्नु भएको छ भने गुरुङ बुद्धिज्मले केलाई चाहिँ केन्द्रीय देवताको रूपमा मान्ने भन्ने प्रश्न गुरुङ बुद्धिज्ममा उठ्छ। अहिले नउठे पनि यो अलिकति प्रचार भएपछि उठ्छ। जस्तो मैले अघि एउटा भने थेलमको कुरा गरेँ, उहाँ थिम्चे समुदायको हो, थिम्चे वंशको हो र उहाँ नै गुरुङहरूको पहिलो गुरुङ लामा हो भन्ने मेरो मान्यता हो, तर उहाँभन्दा अझै विशेष पनि हुनसक्छ, मैले नभेटाएको हुनसक्छु। त्यसैले हाम्रो केन्द्रीय देवताहरू, केन्द्रीय संरक्षकहरू को रहने भन्ने विषयमा पनि हामीले कुरा गर्नुपर्छ। यदि हामीले गुरुङ बुद्धिज्ममा गुरुङको डाइटिजहरूलाई स्थापित गर्न सकेनौँ भने हामीले यसले सार्थकता पाउँदैन, किनभने त्यो त हामीले हुबहु टिबेटियन बुद्धिज्मकै कपी गरेको हुन्छ। यदि भगवान बुद्धलाई बिचमा राखेर गुरु रिम्पोछे र तपाईँको चाहिँ ग्रिन तारा अथवा तपाईँको झेङ्ग्री सेक अवलोकितेश्वरलाई राख्ने हो भने त्यो त टिबेटियन बुद्धिज्मै भयो। यसमा गुरुङ बुद्धिज्मको कहाँनिर पन आउँछ भन्ने प्रश्नहरू आउँछ। त्यसैले यो कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अब यहाँ अर्को कुरा के आउँछ भने गुरुङ बुद्धिज्मको दर्शन निर्माणमा केन्द्रीय व्यक्तित्व दलाई लामा पद्धतिलाई बनाउने हो कि गुरुङ प्रदत्त बुद्ध धर्मको परिकल्पना गर्ने हो भन्ने यो विद्वत वर्गहरूमा आउँछ। अहिले म अलिकति छुचो हो यो विषयमा, त्यसले गर्दा मैले भन्छु हामीले दलाई लामालाई नै केन्द्रीय व्यक्तित्वको रूपमा मान्ने हो भने यहाँ प्रश्नहरू धेरै आउन सक्छन्। तर गुरुङ बुद्धिज्मले यो पद्धतिलाई छुने कि नछुने भन्ने प्रश्नहरू आउँछ। जस्तो खेम्पो मान्नु पर्यो, तपाईँको चाहिँ लोपेन मान्नु पर्यो, हामीले टुल्कु मान्नु पर्यो, हामीले विभिन्न किसिमको हामीहरूको चाहिँ लामा पद्धतिमा हामीले हाम्रो अभ्यासमा हामीले भेटाएका धर्मगुरुहरूलाई मान्नुपर्ने हुन्छ। त्यस्तै दलाई लामा पद्धति हो, दलाई लामा भनेको व्यक्ति होइन, पद्धति हो। तपाईँको चाहिँ यो गुरुङ बुद्धिज्ममा उहाँको स्थान कहाँनिर रहने हो, उहाँ नै केन्द्रीय व्यक्तित्व हुने हो भने फेरि प्रश्नहरू जिउका त्यौँ नै जीवित रहन्छ, अथवा उहाँलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हो। दलाई लामा त भोलि पनि फेरि उहाँले पुनर्जन्म लिनुहुन्छ अथवा उहाँले घोषणा गर्नुहोला, त्यति बेला पनि हामीले मान्नुपर्ने हुन्छ। अर्को कुरा, तर यहाँ विश्लेषण गर्नुपर्ने कुरा के छ भने तथागतको महापरिनिर्वाणभन्दा अगाडि दुईटा मात्रै पन्थहरू थिए, हिनयान र महायान। र हिनयानीहरूले बुद्धलाई नै केन्द्रीय व्यक्तित्वको रूपमा माने, महायानीहरूको विषयमा वज्रयानी जो टिबेटियन बुद्धिज्म भनिन्छ उहाँहरूले विभिन्न किसिमका देवताहरूलाई हामीले मानिराखेको अवस्था चाहिँ छ। त्यसैले यो अवस्था चाहिँ हाम्रो बिचमा छ। र अर्को कुरा, जति पनि हामी गुरुङ बुद्धिज्मले हामीले चाहिँ यो जुन हाम्रो संस्था छ यसले चाहिँ गरेका निर्णयहरू नेपालमा भएका र नेपालभन्दा बाहिर भएका गुरुङ समाजहरूले अनुमोदन गर्नुपर्ने हुन्छ। यो फेरि म अलिकति यो संस्थागत कुरामा I'm sorry to say है, मलाई चाहिँ यसमा माफ गर्नुहोला, अलिकति म चाहिँ यो सामाजिक सामुदायिक राज्य व्यवस्थाको विषयमै लडिरहेको मान्छे, कम्युनिटी स्टेट सिस्टम लागू गर्नकै लागि म त्यसकै अभियन्ता हो। त्यसैले गर्दा म यो विषयमा चाहिँ समुदाय, हामीहरूको नामहरू फरक होलान्, हामीहरूको कार्यक्षेत्र र तपाईँको उद्देश्यहरू केही फरक होलान्, तर गुरुङ समुदायलाई आधार बनाएर खोलिएका संस्थाहरू नै हाम्रो सर्वोच्च निकाय हो, जसले हामीले जसरी भने पनि। त्यसैले गुरुङ समुदायको अस्तित्वमा रहेको नेपालभित्र तमु होलो छोजली गुरुङ राष्ट्रिय परिषद छ, तमुदी नेपाल छ, त्यसै गरी बौद्ध अर्घ सदन छ, त्यसै गरी विभिन्न संस्थाहरू छन्, साना संस्थाहरू, क्षेत्रीय संस्थाहरू छन्। विदेशमा तमुदी युके, तमुदी अमेरिका, तमु समाज अमेरिका जस्तो अन्तर्राष्ट्रिय गुरुङ छ, हाम्रो आनन्दजी त्यसको चाहिँ चेयरपर्सन हुनुहुन्छ। यस्तो संस्थाहरूले यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। हाम्रो संस्थाले मात्रै यो चाहिँ अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदले मात्रै निर्णय गर्यो भने यसलाई भोलि हामीलाई नै अप्ठ्यारो पर्छ काम गर्नको लागि। त्यसैले सामाजिक संस्थालाई अनुमोदनको लागि हामीले अनुरोध गर्नुपर्छ। मेरो एकदमै हो विषय। र अर्को कुरा, मैले अब यहाँ समय पनि थोरै भएको हुनाले धेरै कुराहरू बोल्न समय पनि पुगेन, मैले यहाँलाई धेरै समय पनि लिन चाहिनँ र तिनवटा कुरालाई म फेरि एकचोटि यहाँलाई चाहिँ रिभ्यू गर्न चाहन्छु। एउटा चाहिँ हाम्रो निर्देशित आधार के रहने गुरुङ बुद्धिज्मको, यो कुरालाई डाक्टर मेघीले कोट गरिदिनु होला कृपया। हाम्रो निर्देशित आधार के हो? अहिले जति पनि यहाँ कुराहरू सुनियो, गुरुहरूको कुरा सुनियो, यसमा मैले निर्देशित आधार त मैले चाहिँ अहिले हामीले पालना गरिरहेको धर्म पद्धतिलाई नै भेटाएँ। यसलाई गुरुङ बुद्धिज्म भनिरहनु पर्ने आवश्यकता देख्दिनँ मैले यो परिभाषामा। त्यसले गर्दाखेरि गुरुङ बुद्धिज्म भन्ने हो भने यसको निर्देशित आधारहरू के के हो? मेरो प्रस्ताव चाहिँ लोकोर, रिकोर र घेकोर नै हो। यसलाई छलफल गर्न सकिन्छ, योभन्दा अरू अझै विशिष्ट आधारहरू भेट्न सकिन्छ भने खोजौँ, यसभित्र सबै पर्छ। र अर्को कुरा यसको दर्शन के रहने हो, गुरुङ बुद्धिज्मको दर्शन के हो? यसले त माटोलाई पनि सम्बोधन गर्नुपर्छ। गण्डकी प्रदेश मैले भने संवेदनशील, एकदमै संवेदनशील क्षेत्र हो। हेर्नुहोस्, यहाँनिर गुरुङ समुदायभित्र पनि अलिकति विविधताहरू छ, धार्मिक अभ्यासको विविधताहरू छ। त्यसैले हामीले गुरुङ बुद्धिज्मलाई चाहिँ अक्षरशः लागू गर्नको लागि र यसलाई सर्वप्रिय सर्वलोकप्रिय बनाउनको लागि यसको चाहिँ निर्देशित आधार तयार गर्नुपर्ने हुन्छ र यसको दर्शनलाई चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ। यसको दर्शन के रहने हो भन्ने कुरा हुन्छ। अर्को कुरा यसको डाइटिजहरूको विषयमा, गुरुङ बुद्धिज्मको डाइटिजको विषयमा हामीले के गर्ने हो भन्ने कुरा हो। र बुद्ध धर्ममा चाहिँ महापरिनिर्वाण पछिका दुईवटा पन्थहरूले हामीले विभिन्न सम्प्रदायमा विकास गऱ्यौँ र गुरु पद्मसम्भवले निङमापा विद्यालयको स्थापना पछि तिब्बटियन बुद्धिज्मको सुरुवात भएको हो। हामी त्यही स्कुलिङमा त छौँ, त्यसमा हामीलाई छैन, तर हामीले भगवान बुद्धलाई मान्छौँ, गुरु पद्मसम्भवलाई मान्छौँ र उहाँको प्रकटीकरणलाई मान्छौँ। गुरु पद्मसम्भवको 8वटा प्रकटीकरणलाई हामीले मानिरहेका छौँ। र यो विषयमा हामी कहाँनिर चुक्नु हुँदैन भने त्यसो भए गुरुङ बुद्धिज्मको सेन्ट्रल डाइटिज को को हो त नि? उहाँहरू नै हो। भगवान बुद्ध त हुनै पर्यो बुद्धिज्म भनेपछि। गुरुङ बुद्धिज्ममा भगवान बुद्धलाई त बाहिर निकाल्नै मिलेन, उहाँ चाहिँ हाम्रो प्रमुख देवता हुनुभयो। र त्यसपछि अरू डाइटिजहरू हाम्रो को को हो? र अर्को कुरा हाम्रो केन्द्रीय व्यक्तित्व, Sorry मैले भ्याएन, तिनवटा कुरा मैले डाक्टर मेघीलाई टाइप लेख्नको लागि अनुरोध गरेँ, सरी।
Krishna Kumar sir.
र केन्द्रीय व्यक्तित्व दलाई लामालाई पद्धतिलाई मान्ने कि नमान्ने भन्ने कुरा रह्यो।
To wrap up.
र अघि डाक्टर मेघीको कुरालाई अलिकति समीक्षा मात्रै गरिदिन्छु मैले। डाक्टर हाम्रो छाम्पा मेघीज्यूले प्रस्तुत गर्नुभएको थियो यो गुरुङको कल्चरको बारेमा एउटा पुस्तक पनि आउनु लागेको रहेछ। एउटा पिक्चर देखेँ मैले रोदी घरको, र I'm sorry to say, यसमा चाहिँ माफ चाहन्छु, रोदी घर बाहिर बसिँदैन डाक्टर मेघी। यो चाहिँ के हुन्छ भने रोदी चाहिँ घरभित्र बसिन्छ, बाहिर बसियो भने त्यसलाई थिएटर नाच भन्छ, थिएटर भन्छ, अथवा यो थिएटर परम्परा भन्छ अहिले पछिल्लो क्रममा। र यो विशेष गरी पहिलो विश्वयुद्धबाट सुरु भएको थिएटर परम्परा। जब रोदी भनिन्छ भने त्यो घरभित्र बस्नुपर्ने हुन्छ। यसलाई चाहिँ अलिकति तपाईँहरूले संशोधन गर्नुहोस्। र घाटुको विषयमा म अहिले लगभग 9 वर्ष म घाटुकै रिसर्चमा छु र मैले भन्दा बढी अध्ययन हजुरहरूले गर्नुभयो होला। घाटुको 3वटा पिँढीमा 4वटा प्रकार भेटिएको छ। भ्रौसारा घाटु, टोसारा घाटु, सतीसारा घाटु, सतीसाराभित्र पनि सती घाटु, त्यसपछि बाह्रमासे घाटु, कुसुन्डा घाटु, लामा घाटु भन्नेहरू छ। र यो संस्कृतिलाई हामीले रिसर्च गरेर पब्लिस गर्दाखेरि अलिकति मैले अघि नै भने कि नेपालमा भएका सामाजिक संस्थाहरूले अनुमोदन गर्नुपर्छ। मैले के लेखेँ भने मैले लेख्दिनँ प्राय, मैले लेखेँ भने मैले चाहिँ यो सामाजिक संस्थाले अनुमोदन नगरेसम्म मैले प्रकाशन गर्दिनँ, मेरो मान्यता चाहिँ त्यो हो। त्यसले गर्दा यी विषयमा हामी चिन्तित रह्यौँ भने हामीलाई फाइदा हुन्छ। र मैले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदलाई र विशेष गरी डाक्टर कुमार गुरुङ को जुन उहाँको कन्ट्रिब्युसन छ यसमा र धेरै विज्ञहरूको कन्ट्रिब्युसन रहेछ। अघि डाक्टर कुमारले जुन सबैको चाहिँ एउटा स्ट्रक्चर हामीलाई दिनुभयो र मलाई एकदम गर्व पनि लाग्यो म यो परिषदसँग जोडिन पाउँदाखेरि। तर मेरो चिन्तन र मेरो शुभकामना पनि हो, मेरो साथ सहयोग पनि रहन्छ। समय अलिकति लिएँ, यसको लागि माफी चाहन्छु। Thank you very much. Thank you, thank you.